जुन विकास निर्माणको प्रक्रियामा छन्, हामीले 25 वर्षलाई सीमालोकन गरेर सरकारले चाहिँ प्राइभेट सेक्टरमा लाई बनाउन आएर दिइसकेपछि प्राइभेट सेक्टरले 25 वर्षमा गरेको जुन यो योगदान छ, यसमा हामीले अन्तर्क्रिया छलफल गरेर भएका समस्यालाई समाधान सरकार आफैले गर्नु पर्थ्यो। किनभने हाम्रो यो नयाँ प्र्याक्टिस हो। 2050 सालपछि प्राइभेट सेक्टर नेपालमा आएको, जलविद्युतमा आएको नयाँ प्र्याक्टिस हो। 25 वर्षमा हामीले प्र्याक्टिस गर्दाखेरि के गल्ती भयो, कमजोरी भयो, प्राइभेट सेक्टरको के भयो, सरकारको के भयो, सीमावलोकन गरेर नयाँ गर्नुपर्नेमा सरकारले हामीलाई हाम्रो तर्फबाट स्टडी गरेर जलविद्युत आयोजना यो यो कारणले समस्या भयो, सरकारले दिन्छु भनेका घोषणा गरेका कुराहरू नदिएर सरकारले एग्रिमेन्ट अनुसारको आउटेज एन्ड लसेस एग्रिमेन्ट अनुसार उसले हामीलाई दिनु पर्थ्यो क्षतिपूर्ति। 5% चाहिँ लस हुन्छ भन्ने ठाउँमा सरकारको कारणले, विद्युत प्राधिकरणको कारणले भएको लस 17%को क्षतिपूर्ति उसले दिनुपर्ने हो, त्यो दायित्व नदिने। अनि आरसी विद्युत प्राधिकरणले प्रसारण लाइन नबनाइदिने, अनि बनाए प्रसारण लाइन बनाउन नसकेको कारणले प्रोजेक्ट डिले भयो, नभएको ठाउँमा त प्रोजेक्ट बनाउनु भएन, अनि आरसिओटी उल्टो आरसिओटी डिलेको पेनाल्टी लगाइदिने, त्यो कारणले गर्दा आयोजनाहरू रुग्ण भए, यो कुराहरू हटाइदिनुहोस् भनेर हामीले फेरि यो के हो भने यो चाहिँ वास्तवमा भन्यो भने हामीले निजी क्षेत्र भने पनि हामी वास्तवमा जलविद्युत आयोजनाहरू चाहिँ निजी होइन, अ काइन्ड अफ गुड हो यो। हामीले बनाउँछौँ, सञ्चालन गर्छौँ, केही समय केही समय ओन गर्छौँ र लास्टमा त हामीले सञ्चालन हुने अवस्थामै आयोजना बुझाउँछौँ नि त सरकारलाई। एउटा आयोजना बनाउँदा आज हामीले लागेको सम्पूर्ण सम्पत्ति दायित्व त सरकारलाई बुझाउने हो, त्यो 30 वर्ष पछाडि बुझाउने हो। त्यसैले सरकारले के बुझ्नु पर्यो, बिना लगानी यतिको ठुलो चाहिँ प्रोपर्टी सरकारको हातमा ह्यान्डओभर हुन्छ नि त, 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 20 वर्ष पछाडि होला नि त। सरकारले यो त ठुलो कन्ट्रिब्युसन हो, वास्तवमा निजी होइन, हामीले घर जग्गा किनेको होइन नि, अरू अरू ब्याङ्कको सेयरमा लगानी गरेको होइन नि, हाइड्रो पावरको सेयर भनेर त यो त 30 वर्षमा नाफा हुन्छ भनेर गरेको, नाफा भएन। किन नाफा भएन भन्दा चिलिमेको मोडेलमा हामीले नेपालको जलविद्युत प्राइभेट सेक्टर अगाडि बढ्यो, चिलिमेको रेट छ लगभग 9 रुपियाँ प्रति युनिट, हाम्रो रेट चाहिँ टोटल हिसाब गरेर भने 5 रुपियाँ पनि छैन, 4.5 रुपियाँ छ। चिलिमेको आधी रेटमा बिजुली बेचेपछि अनि नाफा हुन्छ, अनि चिलिमे चाहिँ नाफामा जाने, तिमीहरू घाटामा जाने भनेर अनि हामीलाई चाहिँ भन्ने रेटै फरक छ नि त। अझै चिलिमेको डेभलपमेन्ट कस्ट सबै विद्युत प्राधिकरणको हो प्रोजेक्ट बनाउँदाखेरि। अब त्यो कुरा चाहिँ चिलिमेको मोडेलमा आयोजना विकास गर्ने चाहिँ अगाडि बढाउने, तर चिलिमेको रेट चाहिँ नदिने भइसकेपछि त हामी त लसमा जाने भयौँ नि। त्यसैले हामीले सरकारलाई के भन्यौँ भने यी हाम्रा समस्याहरू छन्, यी समाधान गरिदिनुहोस् भनेर हामीले अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ, मन्त्रीलाई ज्ञापन पत्र बुझायौँ, मन्त्रीसँग हामीले प्रेजेन्टेसन गऱ्यौँ, विद्युत प्राधिकरणको एमडीसँग हामीले छलफल गऱ्यौँ। उहाँहरूले हाम्रा समस्या हामीसँग भेट्दाखेरि तपाईँहरूको समस्या जेन्युन हुन्, हामी समाधान गर्छौँ, वास्तवमा तपाईँहरूको मार्कामै परेको हो भनेर भन्नुहुन्छ। अनि तर मार्गमा परेको भने उहाँले व्यक्तिगत भेट्दा रियलाइज गरिसकेपछि टिम बनाएर हो भने चाहिँ समाधान गर्न किन अगाडि बढ्नु न, पहिलो कुरो। दोस्रो कुरो, हामीले आन्दोलन गरिरहेका छौँ भने सरकारवाला निकायसँग बोलाएर हामी सरकार राख्ने साझा संस्थाले ज्ञापन पत्र बुझाएको छ, समस्या भनेको छ, समाधानका उपाय पनि हामीले सँगै राखेका छौँ, समस्या मात्रै भनेका छैनौँ नि त। हामीले समाधान यसरी हुन्छ भनेर समाधान पनि भनेका छौँ। समस्याको समाधान सहित दिएर हामीले आन्दोलन गरिराख्दाखेरि हामीसँग बोलाएर सरकारको प्रतिनिधिले आधिकारिक रूपमा पत्रचार गरेर ल आउनुहोस्, छलफल गरौँ, के माग पुरा गर्न सकिन्छ, के गर्न सकिँदैन, कुन अहिले गर्न सकिन्छ, कुन अलि पछाडि छलफल गर्न सकिन्छ, त्यो पनि सरकारको प्रतिनिधिले आधिकारिक रूपमा भनेको छैन। भनेपछि त हाम्रो मागलाई त सरकारले त वास्तै नगरेको जस्तो देख्यो। त्यसैले हामीले बाध्य भएर यो जे आन्दोलन घोषणा गर्नु परेको हो, हामीले बाध्य भएर गरेर बस्नु परेको हो, हाम्रो रहर होइन। हामी हाइड्रो पावर बनाउनु पर्ने मान्छे, आन्दोलन गर्ने हाम्रो रहर हो त। हामी त आयोजना बनाउने मान्छे हो नि त, हाम्रो आयोजना त बनिरहेछ नि त। त्यसैले हाम्रो यो बाध्यात्मक अवस्था हो। बाध्यात्मक अवस्थाको कारणले हामीले सरकारलाई जे भनेका छौँ हामीले शान्तिपूर्ण, अझै हामीले के भन्यो भने अघि सूर्यजीले पनि भन्नुभयो, अझै यो प्राइभेट सेक्टरले बनाएका जलविद्युत आयोजनाको सन्दर्भमा छलफल, अन्तर्क्रिया, बहस अथवा यसलाई शिक्षा भनौँ न, यो जलविद्युत सरोकार शिक्षा टाइपको चाहिँ शिक्षा नपुगेको कारणले हामीले हाम्रा साझा संस्थाहरूसँग चाहिँ छलफल अन्तर्क्रिया गर्ने, राजनीतिक दलका सत्ताका लागि प्रतिपक्षका नेताहरूलाई भेटेर ज्ञापन पत्र बुझाउने, यस्ता खालका मन्त्रीलाई, सचिवलाई, अर्थलाई, ऊर्जालाई, आयोगलाई, प्राधिकरणलाई छलफल अन्तर्क्रिया गर्ने नै हामीले यस्ता खालका आयोजनाहरू घोषणा गरेका छौँ। र अन्तिममा अस्ति हामीले 3 महिना अगाडि नै भनेको हुनाले अन्तिम हामी अब कार्तिक 1 गते यी आयोजनाहरू हामी बनाउन सक्दैनौँ। हामीले यो विद्युत यो फेरि बुझाइदिन्छौँ भनेको पछाडि पनि के हो भने हामीले 35 वर्ष पछाडि हाम्रो लाइसेन्समा लेखिएको 30 वर्ष पछाडि आयोजना प्राधिकरणलाई के अरे नेपाल सरकारलाई बुझाउने हो।
आज जति वर्ष सञ्चालन भए, 5 वर्ष 7 वर्ष सञ्चालन भए, 20-25 वर्ष हामीसँग हुने यी आयोजनाहरू 20-25 वर्ष पछाडि यो आयोजना यथा सञ्चालनमा भएको र हामी सरकारलाई ह्यान्डओभर गर्न सक्ने अवस्थामा छैनौँ। हाम्रो लाइसेन्समा के लेखेको छ भने सञ्चालन भएकै अवस्थामा, सञ्चालित अवस्थामै आयोजना बुझाउनुपर्छ। त्यसैले घाटामा गएर घर गडेरी हालेर यो प्रोजेक्ट आज बुझाउन सक्दैनौँ। 20 वर्ष पछाडि बुझाउने आयोजना आजै हामी बुझाइदिन्छौँ सरकारलाई। सरकारले सम्पत्ति पनि ल्याओस्, दायित्व पनि ल्याओस्, हामी यो सम्पत्ति तथा दायित्व दुइटै कुराबाट मुक्त हुन चाहन्छौँ। यो टेन्सन हामी बेहोर्न सक्दैनौँ, सरकारले नै बेहोरोस् भन्ने हाम्रो माग हो, हाम्रो आशय हो, हाम्रो कुराकानी हो। सरकारले यदि आयोजना सञ्चालन गर्ने वातावरण बनाउँछ भने हामी हाम्रो एग्रिमेन्ट अनुसार, हाम्रा शर्तहरू अनुसार हामी सञ्चालन गर्छौँ र सरकारलाई लाइसेन्सको म्याद पुर्याएपछि बुझाउँछौँ। यदि त्यो वातावरण बनाउँदैन भने सरकारलाई आजै हामी बुझाइदिन्छौँ। यो कुनै अरू उद्योगले आयोजना बुझाउँछु भने जस्तो होइन, त हाम्रो बुझाउनै पर्ने बाध्यता हो। 20 वर्ष पछाडि बुझाउने कुरा आजै हामी बुझाउँदैछौँ मात्रै भने हो। मैले यति नै कुरा राखेँ।